नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी एउटा दुःखद घटनाको विषयमा कुराकानीको लागि जोडेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बङ्गलादेशमा भएको जुन मानवता विरोधी क्रूर जुन किसिमको घटना अहिले घट्यो, छम छम मान्छेलाई जुन काट्ने जो गरेको छ, यो घटनालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो म एउटा मानवतावादी अथवा न्याय र मानवाधिकारको क्षेत्रमा पनि मैले काम गरिरहेको हुनाले मैले यो अहिले बङ्गलादेशको सन्दर्भमा राजनीतिको बारेमा मलाई यसमा केही भन्नु छैन। राजनीति परिवर्तन हुन्छ, राजनीतिक सङ्घर्ष हुन्छ, राजनीतिका खुट्टा तान तान हुन्छन्, एउटा सत्ता जान्छ अर्को जान्छ, तर मूलत हामी चाहिँ नि वसुधैव कुटुम्बकम अथवा विश्वका सबै प्राणीहरू सबै मानवहरू एकै हौँ भनेर यसमा धर्मको आधारमा, जातको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा, भाषाको आधारमा कसैलाई पनि विभेद गर्न हुन्न भन्ने यो विश्वव्यापी मानवाधिकारको घोषणापत्रले उद्बोध गरेको वस्तु पनि हो। र बङ्गलादेशमा अहिले राजनीतिक को विषयमा कुरा गर्दा हामी त्यसबाट पर रहन्छौँ। कसको सत्ता पल्ट्यो, कसले के गर्यो त्यो हामी जाँदैनौँ। तर बङ्गलादेशको सन्दर्भमा मैले अहिले देखिरहेको छु जुन किसिमको म्यासेजहरू मलाई आइरहेछ, जस किसिमबाट मानिसहरूलाई अत्यन्त नराम्रो क्रूर अमानवीय ढङ्गबाट हताहत गरिएको छ, खास गरी चाहिँ नि अब बौद्धिक बुद्ध धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूलाई खोजी खोजी पिटी पिटी त्यहाँको एउटा राष्ट्रिय स्तरको खेलाडी बेपत्ता छन्, सङ्गीतकार चाहिँ त्यहाँ अहिलेसम्म बेपत्ता छन्। अब सयौँ चाहिँ नि हिन्दूहरूले चलाएका चाहिँ नि उद्योगहरूमा आगो लागि भएको छ। त्यति मात्र नभएर हिन्दूहरूलाई बुद्धिस्टहरूलाई खोजी खोजी एउटा खुट्टामा माथि बाँधेर टाउको तल झुन्डाएर काटिएको छ, हत्या गरिएको छ, क्रूर अमानवीय व्यवहार गरिएको छ। यो अत्यन्त निन्दनीय कुरा हो। मलाई लाग्छ यो परिवर्तनको नाउँमा एउटा मान्छेले अर्को मान्छेलाई त्यो गर्न पाउँदैन। उनीहरूसित हतियार पनि छैन, निहत्था मान्छेहरू हुन्, निहत्था मान्छेमाथि संरक्षण गर्नुपर्छ, आन्दोलनकारीले पनि विचार गर्नुपर्छ। यो अतिवादीहरूले मलाई लाग्छ केही इस्लामिक अतिवादी पनि हुनसक्छ यसमा घुसेका, र त्यो जुन किसिमको काम कारवाही भइरहेछ त्यो अत्यन्त निन्दनीय, खेदजनक र संसारभरिका सबै मानवाधिकारवादी कर्मीहरूले बोल्नुपर्ने विषय हो यो। र यति मात्र नभएर यो सरकारले बोल्नुपर्ने हो, मानवाधिकारवादी विभिन्न सङ्घ संस्थाहरू छन् तिनीहरूले बोल्नुपर्ने हो। र यो जुन रूपबाट हुन त हिजो पार्लियामेन्टेरियन चाहिँ हाम्रो शङ्कर भण्डारी समेतका केही व्यक्तिहरूले बोल्नुभएको पनि छ, तर त्यतिले पुग्दैन। यो पार्लियामेन्टबाट पास गराउनुपर्छ, सरकारले बोलिदिनुपर्छ र विभिन्न मानवाधिकार क्षेत्रमा काम गर्ने यहाँ संयुक्त राष्ट्रसङ्घको चाहिँ नि यहाँ इकाइ पनि छ, सबैले बोल्नुपर्ने विषय हो। यसरी निशस्त्र व्यक्तिहरूलाई जथाभावी कुट्ने पिट्ने, सम्पत्ति लुटपिट गर्ने, उनीहरूलाई बेपत्ता पार्ने, हत्या गर्ने, यो अत्यन्त अफसोस कार्य हो, यो अत्यन्त दुखी हो। यसको दुःखको अनुभव भएको छ मलाई, यस्तो दुःखको अनुभव भएको छ कि मलाई यस्तो यतिसम्म लागिरहेको छ। अहिले यो घटनामा अब कुनै पनि व्यक्ति हुन सक्थ्यो, एउटा डाक्टर परिरहेछ, एउटा कलाकार परिरहेछ, एउटा खेलाडी परिरहेछ, उद्योगपतिहरू परिरहेछन्। यो असाध्यै अत्यन्त जतिसुकै शब्दमा भन्दा पनि यो जतिसुकै जुनसुकै शब्दले पनि उनीहरूले गरेको जुन कृत्य छ त्यसको विरोध गरेर सम्भव छैन। किनभने यस्तो कार्य चाहिँ कहीँ पनि नघटोस्। हामीले भन्यौँ रोडेसियामा को युद्धमा, छुवाछुतको युद्धमा, काला र गोराको युद्धमा अथवा प्यालेस्टाइन र उसको बारेमा हरेक ठाउँमा हामीले बोलेका छौँ र अब अथवा पोलिटिकल कुरामा चाहिँ नि म्यानमारमा पनि बोलेका छौँ। खै त आज चाहिँ नि मलाई लाग्छ जसरी आउनुपर्ने आइरहेको छैन। म समग्र मिडिया साथीहरूलाई, मिडिया प्रेमीहरूलाई, मिडियाले सत्य घटनाहरूको उजागर गरिदिनु पर्यो, बङ्गलादेशको स्थितिको बारेमा चाहिँ जगजाहेर गरिदिनु पर्यो। बङ्गलादेशमा जुन किसिमको अमानवीय व्यवहार र कर्तव्य काम कारवाही भइरहेछ त्यो कार्यलाई चाहिँ रोक्नुपर्छ। रोक्नको लागि चाहिँ नि विश्व समुदाय, मानव अधिकारवादी सबै समुदायहरू एक हुनुपर्छ। हामी हिन्दू सनातन धर्ममा विश्वास गर्ने, हिन्दू राज्यको चाहिँ कल्पना गर्ने हामीहरूलाई चाहिँ यो यसले झन् असाध्यै चाहिँ दुखित बनाएको छ। त्यसैले मलाई के लाग्छ भनेदेखि अहिले बङ्गलादेशमा परिवर्तन भएको होला राजनीतिक रूपबाट, हामीलाई त्यसमा केही भन्नु छैन। र अर्को कुरा के भनेदेखि अहिले बङ्गलादेशको कार्यकारी प्रमुख जो हुनुहुन्छ युनुस, उहाँ आफै एउटा संसार प्रसिद्ध नोबेल पुरस्कार विजेता, नोबेल पुरस्कार ग्रहण गरेको व्यक्ति भएको हुनाले उहाँको मलाई यहाँ सोझै उहाँलाई भन्न मन लाग्छ। म उहाँको बारेमा धेरै अध्ययन गरेको छु। उहाँले लिजेन्ड इकोनोमीमा उहाँबाट अमेरिकाबाट पिएचडी गरेर आएर बङ्गलादेशको आर्थिक सुधारमा कत्रो प्रयत्न गर्नुभयो, त्यहाँको ग्रामीण विकासबाट कसरी सबै लाखौँ लाख जनतालाई एकबद्ध गर्नुभयो, त्यहाँको आर्थिक स्थिति बढाउनु भयो र त्यस्तो व्यक्ति भएको हुनाले अब आफ्नो विचारसम्म असहमत व्यक्तिहरूलाई कसैलाई पनि हत्या हुन दिनु हुँदैन। उहाँ तुरुन्त बोलिहाल्नुपर्छ र उहाँले चाहिँ यस किसिमका मानववादी यस्ता निन्दनीय कार्यको चाहिँ उहाँ आफै सरिक भएर यसलाई निवारण गर्नलाई उहाँ लागिदिनुहोस्, हाम्रो आग्रह छ। हामी यही कुरा भन्न चाहन्छौँ कि नेपालमा तमाम मिडियाहरू हुनुहुन्छ, आउनुहोस् मिडिया साथीहरू, यही बेला हो। यस्तो अमानवीय, यस्तो क्रूर र यस्तो यो मानवता विरोधी जुन काम भइरहेछ त्यसमा हामी एकबद्ध भएर एउटै साङ्लोमा बाँधिएर यसको चाहिँ हामीले विरोध गरौँ र यो दुःख उनीहरूलाई मात्र होइन, हामीलाई पनि दुःख भएको छ भन्ने अनुभूति गरौँ र त्यसैको लागि चाहिँ जे जे जस्तो सकिन्छ त्यसो पहल गरौँ भन्ने मलाई लाग्छ। र सायद भोलि 5 बजेतिर माइतीघर मण्डलामा एउटा दीप प्रज्वलन गरेर एउटा मानव साङ्लो बनाएर त्यहाँ कार्यक्रम पनि हुँदैछ। यो कुरा कार्यक्रमले के देखाउँछ भने हामी विश्वका जुनसुकै मानव पनि शान्तिपूर्वक तरिकाले बाँच्न पाउने उसको नैसर्गिक प्राकृत निर्वाध हकको हामीले संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। त्यसैमा सभ्यताको मुखरित हुन्छ, त्यसैले सभ्यता जगाउँछ। अहिले जुन भइरहेको त्यो असभ्य कार्य हो, त्यो बिल्कुलै मानव विरोधी कार्य हो, त्यो जर्जर अत्यन्त निन्दनीय कार्य हो। त्यसैले चाहिँ हामी यसमा सरिक हौँ। म सबै चाहिँ मिडिया साथीहरूलाई आह्वान गर्न चाहन्छु, रेड मिडियाको तर्फबाट यसलाई व्यापक बनाउनु होला। म पनि यो मानवता विरोधी कार्यमा तुरन्त रोक्नुपर्छ, तुरन्त अरू यसलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन र त्यस्ता कार्यलाई रोक्नको लागि चाहिँ त्यहाँको सरकार प्रमुखले चाहिँ पहल गरोस् भन्ने म आह्वान गर्न चाहन्छु।
जस्तो यति ठुलो घटना घटेको छ बङ्गलादेशमा, सनातन हिन्दू धर्मावलम्बीहरू त्यो इस्लामीले छानी छानी काटेका छन्, मारेका छन्। यसो गर्दा पनि तपाईँ जुन धर्म सनातन हिन्दू धर्मावलम्बीहरूले यसको विरोध गरेको चाहिँ सुनिँदैनन् किन?
होइन, सनातन हिन्दूवादी धर्म हिन्दू जागरण अभियान अन्तर्गत भोलि ठुलो हामीले हिजो एउटा ठुलो बैठकबाट पास गरेका छौँ, ड्राफ्ट गरेर हामीले विभिन्न निकायमा दिने, अब सम्बन्धित निकाय मानवाधिकार का निकायहरूमा, संयुक्त राष्ट्रसङ्घमा अथवा त्यहाँको सरकार सबलाई दिने भनेर एउटा पास गरेर ड्राफ्ट आइसकेको छ। र त्यो भोलि चाहिँ नि त्यसको चाहिँ नि के भने माइतीघर मण्डलामा मलाई लाग्छ त्यसको वाचन गर्ने अथवा दीप प्रज्वलन गर्ने, शान्तिको काम गर्ने, त्यस्तो अब पुनः यस्तो नदोहोरियोस् भनेर हामी चाहिँ त्यसमा आफूले चाहिँ आफ्नो त्यहाँको पीडामा हामी चाहिँ एउटा दुःख प्रकट गर्ने कार्यक्रम राखेका छौँ।
जस्तो नेपाल सरकार र यहाँका दलहरू पनि मौन छन् यो विषयमा किन?
मलाई लाग्छ यही दुःखको कुरा हो। नेपाल सरकार बिस्तार बिस्तार आउला, केही पोलिटिकल पार्टीका केही सांसदहरूले बलि पनि सकेका छन्, केही मान्छेहरू अगाडि आइसकेका छन्। अब यो जरुरत छैन। अमानवीय संसारको जुनसुकै काम भए पनि त्यसलाई विरोध गर्नुपर्छ। यो कार्य अमानवीय हो, यो मानवता विरोधी काम हो, यो चाहिँ नि अत्यन्त निन्दनीय काम हो। यसरी एउटा आस्थाको भरमा, एउटा धर्मको आधारमा छानी छानी कसैले पनि यसरी नियत्ता शस्त्र अस्त्र नभएका मान्छेलाई काट्न, मार्न, झुन्ड्याउन पाइँदैन। त्यस्तो गर्दाखेरिमा त्यो कुरालाई बढाइदियो भने त्यो बङ्गलादेशकै बेइमान पनि त्यो देशकै बेइज्जत हुन्छ। त्यस कारण आफ्नो देशको गौरव बचाउनलाई पनि मलाई लाग्छ विश्व शान्तिको यो मानव के अरे नोबेल पुरस्कार विजेता त्यहाँका कार्यकारी प्रमुख अहिले हुनुभएको छ, उहाँले तुरुन्तै यसमा चाहिँ अगाडि बढेर काम दिनुपर्छ, काम चलाउनुपर्छ भन्ने म उहाँलाई आह्वान गर्न चाहन्छु।
समय।